गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरुचरणमा नमन टक्र्याउँदै आजको अध्याय हामी सुरु गर्छौँ। आज हामी अध्याय सुरु गर्दैछौँ। नेपाल देश, हाल नेपाल देश एउटा तपोभूमि, ऋषि महर्षिहरूको वासस्थान, जहाँ ऋषि महर्षिहरू बसेका थिए। लगभग हरेक जिल्ला एउटा एउटा ऋषि महर्षिहरूले बसेको स्थान पाइन्छ। चाहे उत्तरमा होस् चाहे दक्षिणमा होस्, हरेक जिल्लामा एउटा एउटा काम गरेको पाइन्छ। जस्तो शिव बाबाको यो जगत सृष्टि गर्दा शिव बाबाले बसेको क्षेत्र यो कैलाश पर्वत, जुन नेपालको उत्तरी भागमा पर्छ। मानसरोवर, जहाँ शिवजीले स्नान गर्ने क्षेत्र भनेर पनि भनिन्छ। मानसरोवर आज पनि हामी देख्न सक्छौँ। हो, समयकाल परिस्थितिले राज्यको सीमा कहिले अर्को उता गयो, कहिले उतातिर उसले मिच्यो, कहिले उसले मिच्यो, कहिले पश्चिमले मिच्यो, जो बलियो थियो उसले मिच्यो। कुनै दिन अयोध्याका राजा रामले एक छत्र यस जगतको राज्य गरेका थिए। श्रीलङ्काका राजा रावणका छोराले यो जगतको राज्य, सम्पूर्ण राज्य आफूले चलाएर पनि स्वर्गका राजा इन्द्रको राज्य उनले लिएका थिए र उनलाई इन्द्रजित भनिन्थ्यो। इन्द्रलाई जितेर इन्द्रजित नाम गरेका थिए। अब भोलि हुन सक्छ समयले कोल्टा फेर्दा यो सीमा कुनै देश हराउन पनि सक्छ, कुनै यहाँ गाभिन नि सक्छ, कुनै उता गाभिन नि सक्छ। यो समयको खेल हो। हामी मानवभन्दा समय धेरै बलवान छ। समयले कहाँ पुर्याउँछ कहाँ केही थाहा छैन। अहिले म जति बलियो छु, समय आएपछि मेरा यी सबै गलित भएर शिथिल भएर जान्छन्। जस्तो जीवन जति बलवान छ अहिले, समय अनुसार आफै दुर्लभ भए जस्तै यो जगत पनि त्यही हो, हाम्रो बसमा छैन। र त्यो मानसरोवर क्षेत्रमा शिवजीको स्नान क्षेत्र कैलाश पर्वत, जहाँ कैलाशपति शिव बाबाको तपोभूमि, तपस्या भूमि हो। र उहाँले तपस्या त्यस ठाउँमा, उहाँबाट त्यस कैलाश क्षेत्रबाट यो जगतको सृष्टि भएको थियो, जहाँ सृष्टिका जहाँ अष्टचिरञ्जीवीहरू जन्मे, ब्रह्मा विष्णु महेश्वरहरू त्यहाँ रहे, त्यहीँ उत्पादन भए, त्यहाँ शक्ति, प्रकृति शक्ति र पुरुष शक्तिबाट यो जगतको सृष्टि भएको छ। त्यही क्षेत्रमा रहेर अष्टचिरञ्जीवीले यो जगतको सृष्टिको विधान तयार गरे, जसलाई हामी आज वेद भन्छौँ। यो वेद सृष्टिको विधान हो। त्यसलाई पछि यो अलिखित थियो, त्यसलाई वेदव्यासले लिपिबद्ध गर्ने काम गरे। धेरै पुराणहरू लेखे, धेरै उपपुराणहरू लेखे। वेद भनेको कुनै एउटा चिज समेटिएको छैन। त्यसमा वेदव्यासले लेख्दाखेरि त्यहाँ धेरै ऋषि महर्षिहरूको मतहरू पनि लेखिएको छ। जगत सृष्टिमा जीवनको जीवनको जीविकाको विषयलाई त्यहाँ लेखिएको छ। र चार भागमा, विशेष गरेर चार भागका वेदलाई हामी ऋग्वेदलाई विधानको वेद भन्छौँ। हरेक किसिमका विधान त्यसमा छन्। ऋग्वेदमा हरेक क्षेत्रका विधान।
मानव जीवनमा जे जति चाहिन्छ ती सबै विधान त्यसमा ऋग्वेदमा छ। र ऋग्वेदपछि यजुर्वेद, यजुर्वेद प्रयोग कसरी गर्ने, प्रयोग विधि, प्रयोग कसरी गर्ने त त्यसलाई सार्थक कसरी बनाउने भनेर त्यसलाई ऋग्वेदलाई भनिएको छ। सामवेद गानको वेद, गान भजन, स्वर सङ्गीत, कसैलाई प्रार्थना, कसैलाई एक आफूभन्दा ठुलोलाई सम्मान, सम्मान, मान सम्मान, यो सामवेद कुन माध्यमबाट? बोलीको माध्यमबाट, गान भजनको माध्यमबाट एक अर्कालाई प्रार्थना गर्ने वेद सामवेद। र मन्त्रको वेद अथर्ववेद, मन्त्र शक्ति। यो गोली बनेको कति भएर औषधिको गोली बनेर धेरै भए होइन। त्यसभन्दा अगाडि आयुर्वेद थियो, त्यसभन्दा अगाडि के थियो? मन्त्र शक्ति थियो। मन्त्र शक्तिबाट काम हुन्थ्यो, योग शक्तिबाट काम हुन्थ्यो। आरोग्य, जीवनयापनको आरोग्य काम, रोग निवारण, आरोग्य योगाबाट काम हुन्थ्यो। हिमालमा बस्थे, यस्तो कपडा थिएन, कसरी बस्थे त? योगबाट शक्ति प्राप्त गर्थे, भित्रबाट इनर्जी प्राप्त गरेर उनीहरू हिमालमा बस्न सक्थे। जाडो त यस्तै थियो होला, हिउँ त त्यस्तै चिसो थियो होला, तर उनीहरूमा के थियो? यही भित्र छ, शरीरभित्र छ। बरफमा अग्नि छ, पानीमा अग्नि छ। बरफ चिसो मात्रै होइन, त्यहाँ अग्नि छ, पानीमा अग्नि छ, वायुमा अग्नि छ। त्यो सबैको मिश्रण यस शरीरमा छ। त्यसबाट उनीहरूले आगो आफै निकाल्थे, अग्नि निकाल्थे र आफू जीवन जीविका चलाएका थिए। हो, त्यो विधि अलग छ। त्यसैले त भन्छ यथार्थ ज्ञान र अयथार्थ ज्ञान। यथार्थ ज्ञान कुन हो, अयथार्थ ज्ञान कुन हो, यो मानवले यो क्षमता परमात्माले त्यसैलाई छुट्याउनलाई यहाँ क्षमता दिएको छ। त्यो क्षमताको हामीले धेरै पर्सेन्ट प्रयोग गर्न सकेकै छैनौँ। हो, ठुल्ठुला कवि कलाकारहरूले 20, 30, 50% प्रयोग गरे होलान्। त्यो क्षमता हरेकको मस्तिष्कमा क्षमता राखिदिएको छ। त्यो यथार्थ ज्ञान र अयथार्थ ज्ञान छुट्याउने मानवले हो। यदि मानवले छुट्याउन सकेन भने त्यो दुई खुट्टा टेक्दैमा मानव हुँदैन, त्यो पशुतुल्य हुन्छ। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मानव हो, आफ्नो मन इच्छाले अयथार्थ के हो, यथार्थ ज्ञान के हो त्यो छुट्याउन सकेन भने त्यो बाँदर हो। दुई खुट्टा उभिए पनि बाँदर सरहको हो। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जता जा भनेको छ, जे बाटो निर्दिष्ट गरेको छ त्यो बाटो हिँड्नेलाई मानव भन्छन्। हो, मानव भनेर यथार्थ ज्ञान र अयथार्थ ज्ञान, सत्य ज्ञान र झुटो ज्ञान, स्थायी र अस्थायी, त्यो पत्ता लगाएर स्थायीको पछि लाग्न पर्यो, अस्थायीको पछि होइन, नाशवानको पछि होइन, सत्यको पछि, यथार्थताको पछि, अयथार्थमा होइन। त्यसलाई ज्ञान भन्छन्। ज्ञान प्राप्त गर्नका धेरै धेरै विधानहरू छन्, शास्त्रले दिएका विधान छन्। अब पारमार्थिक ज्ञान, सांसारिक ज्ञान के हो त? पारमार्थिक भनेको परमार्थमा द्वैत वस्तुको सिद्ध हुँदैन, अद्वैत वस्तुको मात्र सिद्ध हुन्छ। संसारमा द्वैताद्वैत, द्वैत द्वैताद्वैत विभिन्न किसिमका हुन्छन्, सिद्ध हुन्छन्, गर्छन्, हेर्छन्, डुल्छन्, ती अस्थायी छन्। आज छ भोलि छैन, आज एक रूप छ भोलि अर्को रूप छ। त्यो नाशवान वस्तुको त्यो हो। त्यसमा अर्थक्रियाकारिता पनि हुन्छ। एक जीव त्यो खाएपछि भोक लाग्यो, यो शरीरलाई खाना दियो भने तुष्टि पुष्टि सन्तुष्टि एकैचोटि बन्दै बन्दै जान्छ र शरीरले आराम पाउँछ। त्यो अर्थक्रियाकारिता हुन्छ त्यहाँ र त्यसरी चलेको छ। र त्यो यथार्थ हो कि अयथार्थ हो बुझ्न त पर्यो।
यथार्थको पछि लाग्ने, अयथार्थलाई छोड्दै जाने, नाशवानलाई छोड्दै जाने, सत्य साँचो नाशवान लाई छोडेर बाँकी रहेको सत्य वस्तुको पछि लाग्ने, यसलाई वेदान्त शास्त्रले, हाम्रो शास्त्रले भनेको छ। र त्यस्तै वेदले पनि यो कुरालाई सङ्केत गरेको छ। वेदले अयथार्थ के हो, यथार्थ के हो, त्यसको बुझेर त्यसको कार्य सम्पादन गर्न भनेको छ, त्यसमा अगाडि बढ्न भनेको छ। यो हेर्दै जाँदाखेरि यो जगत सृष्टि भनेको एउटा नाटक हो, नाटक हो। जस्तो नाटकमा जसले जे जति पात्रहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गर्छन् त्यसरी नै भूमिका निर्वाह गर्ने, हामी छोड्ने हिँड्ने, हामी छोड्ने हेर्ने। र यो धर्म भनेको धारण गर्ने चिज हो। धारण आफ्नो काँधमा धारण गर्ने त्यो चिज हो धर्म भनेको। शक्ति भएकाले गर्ने हो। अब हो त्यस अर्थले शक्ति भएकाले धर्मको धारण गर्ने हो, शक्तिवाला युवकहरूले गर्ने हो। यही तन्देरी उठ पृथ्वी तीन भित्ता उचाली, तिम्रा लामा सबल भुज छन् शैल बोक्लान समान, छाती तिम्रो दृढतर छ यो वज्र रुक्ला समान, तिम्रा कन्दा उपर युगको भार राखी दिउँ कि, मागी तिम्रै यौवन म पनि पैसामा फर्कियौँ कि। लेखनाथ पौडेल, कवि लेखनाथ पौडेलले युवकलाई यसरी सन्देश दिनुभएको छ। र त्यस्तै हो, युवकले सक्ने क्षमतावानले यो धरती चलाउने, यो धर्म धारण गर्ने हो। कर्म र धर्म एउटा होइन, फेरि यो विचार गर्नु, हरेकले विचार गर्नु, कर्म र धर्म एउटा होइन। कर्म नित्य कर्म भनेको कर्म हो, कर्म र उपासना भनेको टाढाबाट ज्ञान आर्जनको लागि सहयोग गर्ने साधन हुन्। कर्म र उपासना भनेको कर्म धर्म होइन, धर्म धारण गर्ने चिज हो। कसैले कर्म गरेर अब कहीँ गएर शिवको मूर्तिमा दुध चढाउँदैमा, बर पिपलको बुटामा दुध चढाउँदैमा मैले धर्म गरेँ त्यो नसोचौँ, त्यो कर्म हो। रुखमा पानी राख्नु कर्म हो। अब स्नान, गङ्गा स्नान गर्नु, नुहाउनु त्यो कर्म हो, धर्म होइन। धर्म त धारण गर्ने चिज हो। धारयति स धर्म, धारण गर्ने चिजलाई धर्म भन्छन्। र यसरी यथार्थ ज्ञान र अयथार्थ ज्ञान बुझ्न पर्ने हुन्छ। कसले? क्षमतावानले यो क्षमता प्रयोग गरेर बुझ्न पर्छ। र त्यसरी हाम्रो यो जगतको सृष्टि भएको छ। अब महर्षि अष्टचिरञ्जीवीको एक दिनको केही कुरा छ। अष्टचिरञ्जीवीहरू पनि कहिले कहिले उनीहरू पनि आफ्नो जीवन यात्रामा हलचल पैदा हुन्छ, कम्पन पैदा हुन्छ, तमगुणले छुन्छ, मायाको प्रवेश हुन्छ। र अष्टचिरञ्जीवीहरू जो अहिले मैथुन क्रियाबाट सन्तान उत्पादन हुन्छ, हिजो के थियो भने मैथुन थिएन। दृष्टिबाट, आँखाबाट निक्लिने, कानबाट निक्लिने, मस्तिष्कबाट आउने, हातबाट आउने, शरीरबाट उत्पादन हुन्थे, कल्पना गर्दा उत्पादन हुन्थे। अष्टचिरञ्जीवी त्यस्तै हुन्, मानसपुत्र त्यस्तै हुन्। ती अष्टचिरञ्जीवीलाई अलिकति घमण्ड चढेछ र उनीहरूले घुम्दै आउँदा वशिष्ठ ऋषिको आश्रम, वशिष्ठ आश्रम, जो वशिष्ठ आश्रम भन्छन् बागेश्वरीमा वशिष्ठ आश्रमले थियो। त्यहाँ गाई पालन पनि थिए, गाई गौपालन पनि थियो। त्यहाँ नन्दिनी नामकी एउटी गाई थिइन्, जुन नन्दिनी गाईले जसलाई जे जति चिज चाहियो, सामान चाहियो, नन्दिनी गाईले कल्पना गरेपछि मागेपछि दिने, सबैलाई दिने, त्यस्तो गर्थिन्। र ती गाईलाई एक दिन अष्टचिरञ्जीवीहरूले यो त गाई त हामी लानुपर्छ, योगीलाई किन चाहियो, उहाँ तपस्या गर्नुहुन्छ, बस्नुहुन्छ अष्टचिरञ्जीवी वशिष्ठ ऋषि भनेर गाई अपहरण गरेछन्, लिएर गएछन् आफ्नो स्थान कता हो उतै। ऋषि वशिष्ठले ध्यान दृष्टिबाट थाहा पाउनुभयो, ध्यान दृष्टिबाट थाहा पाउनुभयो। ध्यान दृष्टिबाट थाहा पाइसकेपछि उहाँले गाई त अपहरण गरेको देख्नुभयो र उहाँले तिमी मानव भएर जन्म, जन्मन परोस् तिमीलाई भनेर श्राप दिनुभयो। र उहाँहरूले त्यो गाई फिर्ता गरेर क्षमा याचना गर्नुभयो। क्षमा याचना गरेपछि श्राप त परिगयो, श्राप त पुरा गर्नै पर्यो ऋषिले बोलेको। र म अलिकति यसमा पनि म पछि सरेँ। ध्यान दृष्टि यहाँबाट बसेर ध्यान दृष्टि हेरेर जस्ताको तस्तो गाई अपहरण गरेर लिएर गएको देखेँ। अहिले त्यसैको केही अंश यहाँका केही क्षमतावान, यो प्रयोग गर्ने क्षमतावान, यो क्षमता प्रयोग गर्ने क्षमतावान ऋषि महर्षिहरूले प्रयोग गरेका छन्। उनीहरूले के गरे भने अहिले यहाँ हामी बसेर अहिले धेरै विदेश, देश विदेश र टाढा टाढाको कुरा पनि हामी देख्न सक्छौँ। त्यो क्षमता अहिले यहाँ उजागर केही पर्सेन्ट उजागर भएको छ है, केही पर्सेन्ट उजागर भयो नि, नत्र हामी धेरै टाढाको कुरा यहाँ कसरी देख्छौँ त? हिजो थियो र पो देखियो, थियो हिजो थियो त्यही देखियो, आज त्यही निकाले। कसले निकाले? क्षमतावान, जसले यो अन्तरको क्षमता प्रयोग गरेर त्यो निकाले, त्यो ज्ञान प्राप्त गरे। टेलिभिजनबाट हामी टाढा टाढाका कुराहरू देख्न सक्छौँ, बोल्न सक्छौँ, त्यो त्यसैको उपज हो। र यसरी महर्षि वशिष्ठको दिइसकेपछि अष्टचिरञ्जीवीलाई चिरञ्जीवीहरूलाई त मानिस भएर जन्मने पो सराप पर्यो र त्यसले गर्दा स्वर्ग वैकुण्ठमा ठुलो हलचल पैदा भयो, तहल्का पैदा भयो। धर्म धारण गर्ने, धर्मको धारण गर्ने, पालन गर्नेहरू नै मानव बन्यो भने यहाँ लथालिङ्ग हुन्छ भन्ने किसिमको अवस्था सिर्जना भयो। भइसकेपछि राज्य सञ्चालन गर्ने राजा नै भागेपछि के हुन्छ, त्यस्तै किसिमको अवस्था देखा पर्यो। परेपछि अनि सबै मिलेर ब्रह्माजीको सक्ने क्षमतावान शिवजीको तपस्या गर्न पुगे। तपस्या गर्न पुगे कैलाश पर्वतमा र शिवजीले भन्नुहुन्छ अब वशिष्ठ ऋषिसँगै जानुपर्छ यसको समाधान गर्नलाई त भनेर वशिष्ठ ऋषिसँग पुगेपछि वशिष्ठ ऋषिले स्वर्गकी अप्सरालाई गएर भन र उनलाई जन्म दिएर त मुक्त गर्नै पर्छ, परेको श्राप अब यो अन्त्य हुँदैन भन्ने कुराको जाहेरी भइसकेपछि स्वर्गकी अप्सरा गङ्गा नामकी अप्सरालाई तिमीले जन्म दिँदै यो नारायणी गङ्गामा ल्याएर ती बच्चालाई सेलाउँदै गर, फाल्दै गर। जन्म पनि भयो, संसार पनि देखे, तत्काल मुक्त पनि भए भनेर उनले आठौँ अष्टचिरञ्जीवीलाई सातवटा त्यही वशिष्ठ ऋषिकै आश्रममा उनी बसेर उनले चाहिँ ती बच्चालाई अब बच्चालाई जन्म दिने र तिनलाई श्राप मोचन गर्ने प्रक्रिया सुरु गर्न थालिन् गङ्गाले। गङ्गाले यसरी गरिसकेपछि अनि अब त्यसरी गङ्गाले त्यो अवस्था सुरु गरिसकेपछि अब शन्तनु महाराज जसले राज्य चलाउनुहुन्थ्यो, शन्तनु महाराज राज्यको सिमाना पनि कस्तो थियो भने हिमाल पर्वत, हिमालय पर्वत भनिन्थ्यो। यो कैलाश पर्वत, हिमालय पर्वत, जो हिमालय पर्वत यहाँदेखि परैसम्म फैलिएको महाभारत पर्वत, त्योसम्म उनको राज्य थियो शन्तनु महाराजको। शन्तनु महाराजलाई बोलाइयो। शन्तनु महाराज यहीँ हुनुहुन्थ्यो, ऋषि महर्षिको आश्रममै बस्ने, र गङ्गालाई आग्रह गरियो, तपाईँ र गङ्गा र शन्तनु महाराज एउटा वैवाहिक सम्बन्धमा गाँसिनुभयो। र गङ्गाले भन्छिन्, मैले गरेको कुरा तपाईँले कुनै दिन उम्लो ठडाउनु भयो भने म तत्काल छोड्नेछु, मेरो कुरालाई अवरोध गर्नुभयो भने म छोड्नेछु, मेरो कुरा मैले गरेको कुरा तपाईँले नाइ भन्न पाउनुहुने छैन, जुन दिन भन्नुहुन्छ त्यो दिन तपाईँको र मेरो सम्बन्ध विच्छेद हुन्छ भन्ने किसिमको वचनबद्ध गरेर गङ्गा र शन्तनुको एउटा सम्झौता बन्यो। सम्झौता बनेर यो वशिष्ठ ऋषिको आश्रममा बसेर अष्टचिरञ्जीवी पैदा गर्न सुरु गरिन्। गङ्गाले पैदा गर्छिन्, जन्माउँछिन्, गङ्गामा लगेर फालिदिन्छन्। शन्तनु हेरिरहन्छन्, फेरि अर्को पटक अर्को साल फेरि जन्माउँछिन्, फेरि गङ्गामा लगेर फाल्छिन्, फेरि जन्माउँछिन्, फेरि गङ्गामा लगेर फाल्छिन्, फेरि जन्माउँछिन्, फेरि गङ्गामा लगेर फाल्छिन्। वशिष्ठ आश्रममा आएर बस्छिन्। बस्दा बस्दै बस्दा बस्दै सातौँ गर्भ फालिसकेन उनले। आठौँ गर्भको बेलामा अनि उनले फाल्न खोजेकी थिइन्, त त्यो बेला शन्तनुले रोके। शन्तनुले रोकेपछि गङ्गाले भनिन्, अब म बस्दिनँ, तपाईँको र मेरो सम्बन्ध अब हाम्रो सिद्धियो भनेर उनी गङ्गामा प्रवेश गरेर त्यहाँबाट उनी स्वर्ग पुगिन्। अष्टचिरञ्जीवीलाई जन्म दिइन्। अष्टचिरञ्जीवीले संसार देखे उनी मुक्त भएर गए। र अन्तिमका देवव्रत नाम गरेका पुत्र सन्तानको हातमा थमाएर गङ्गा आफ्नो धाममा प्रवेश गरेकी छन्। यही गङ्गा नारायणी गङ्गामा देवघाट क्षेत्र नारायणी गङ्गा, देवताहरूको घाट देवघाट क्षेत्र नारायणी गङ्गामा त्यसरी उनले अष्टचिरञ्जीवीलाई मुक्त गरेकी छन् र ती पनि मुक्त भए। र देवव्रत नामका कुमार पछि उनी के हुन्छन् भने उनको नाम भीष्म पितामह भनेर सबैले चिन्छन्। उनले भीष्म प्रतिज्ञा गरे, म सन्तान जन्माउन्न। अब सन्तानलाई त श्रीमती चाहियो राज्य सञ्चालन गर्न, को गर् त कोसित गर्ने त भन्दा मत्स्यगन्धा जुन थिइन् माझीकी पुत्र, वेदव्यासलाई जसले जन्म दियो तिनै मत्स्यगन्धा सत्यवती तिनको नाम पछि रह्यो। पराशर ऋषिले सत्यवती तिमी सत्यवती बने भनेर जुन वरदान दिनुभएको थियो तिनै सत्यवती माझी पुत्री पनि भन्छन्, तर माझी पुत्री त होइनन्, ती उपरिचर राजाको छोरी हुन्। राजा उपरिचरको छोरी माछाबाट जन्मिएको हुँदा मत्स्यगन्धा भनिन्थ्यो। अब तिनीबाट शन्तनुले त्यहाँ विवाह गर्छन् र उनीबाट यो वेदव्यास गुफा दमौलीमा त्यसरी उनको विवाह हुन्छ। विवाह भइसकेपछि त्यहाँ चित्राङ्गद र विचित्रवीर्य दुई सन्तान हुन्छन् र तिनी दुवैको अम्बा अम्बालिकासँग विवाह हुन्छ। तर तिनले राज्य सञ्चालन गर्ने अवस्था नभइकन तिनीहरूको निधन हुन्छ र निधन हुन्छ। निधन भइसकेपछि अम्बा अम्बालिका त्यसै छन् र यो कुल नै नष्ट हुने कुरो देखिसकेपछि, कुलको अब अन्त्य हुने अवस्था देखिसकेपछि अब मत्स्यगन्धा भनौँ या ले नै अब उनलाई के गरेन् भनेदेखि सत्यवती, मत्स्यगन्धा सत्यवतीले नै वेदव्यास, पहिलो पुत्र वेदव्यास, उनलाई बोलाएर, वेदव्यासलाई बोलाएर शन्तनुतिरका परे चित्राङ्गद र विचित्रवीर्य उनका श्रीमती अम्बा अम्बालिकासँग त्यही वेदव्यास क्षेत्रमा भीष्म पाण्डु पाण्डु पैदा गरिन्। अनि पाण्डुको पैदा भएको छ वेदव्यासबाट। अनि धृतराष्ट्रको पैदा हुन्छ र दासी, ती दुवै डराए। भीष्म पिता के अरे वेदव्यास देखेर डराएको स्वरूप देखेपछि कोही आँखा चिम्ले अन्धा भए, कोही डराइन् र ऊ पाण्डु जन्मे र दासीलाई पठाइन्। दासी चाहिँ आनन्दसित उनले आफ्नो कार्य पुरा गरिन् र त्यहाँबाट विदुर जन्मे। विदुर जन्मिसकेपछि र के भयो त भन्दाखेरि सत्यवतीले यो काम पुरा यसरी काम गर्न लगाइन्। लगाइसकेपछि यिनीहरू कहाँ पुगे त भन्दाखेरि अब धेरै यो त पहाडी क्षेत्र त नेपाली खण्ड त पहाडी क्षेत्र पर्यो। पहाडी क्षेत्र परेको हुँदाखेरि तराई क्षेत्रमा धेरै बसोबास, धेरै जनसङ्ख्या, धेरै किसिमको वाद विवाद, धेरै किसिमको अन्याय अत्याचार, धेरै किसिमको दानवी प्रवृत्ति देखा पर्यो र उनलाई तराई क्षेत्र दिल्ली स्थित कुरुक्षेत्र, यो एउटै राज्य थियो, दिल्ली स्थित कुरुक्षेत्रमा राज गर्न गए उनीहरू। त्यहाँ गएर राज गर्न थाले। कुरुक्षेत्र भन्ने ठाउँमा गएर उनले राज गर्न थाले। हस्तिनापुर पनि भनिन्छ कुरुक्षेत्र। हस्तिनापुरमा गएर राज्य गर्न थाले। कुरुक्षेत्रमा त ठुलो दुई भाइ कौरव र पाण्डवको लडाइँ हुन्छ। कुरुक्षेत्रमा ठुलो लडाइँ हुन्छ। लडाइँ हुनुभन्दा अगाडि पाण्डुका छोरा 5 पाण्डव, कौरवका छोरा 100 भा धृतराष्ट्रका छोरा 100 भाइ थिए। तिनलाई त्यसबाट त्यो इलाका नै कटाएर वनवासतिर पुर्याउने काम भयो पाँच पाण्डवलाई। र उनी यो यही अयोध्या क्षेत्र जहाँ पाँच पाण्डव भीमसेनले खनेको इनार भनेर अझै पनि देखिन्छ, ती प्रमाणहरू छन् पाँच पाण्डव भन्ने ठाउँमा। त्यो बाटो यिनीहरू वनवासतिर पुग्छन्। 14 वर्ष यी वनवास बसे। वनवास बस्दै बस्दै त्यहाँबाट पञ्चवटी, त्यहाँबाट हुँदै हुँदै यो चारकोसी झाडी भनौँ, यो झाडीबाट यिनीहरू वनवास पुगेर यहाँबाट पूर्व विराटनगर विराट राजाको घरमा 1 वर्ष गुप्तवास बस्छ। विराट राजाको घरमा। अब विराट राजाको राजासँग अब युधिष्ठिर महाराज राजासँग वार्तालाप गर्ने, राजाको सहयोगी बनेर बसे। भीमसेन भान्से बने, नकुल सहदेव गोठको काम गर्न थाले र अर्जुन नृत्य गराउने, कुमार कुमारीहरूलाई नृत्य गराउने, त्यसरी गरेर बसे भन्ने इतिहास पाइन्छ। यी अयोध्यादेखि यसरी त्यहाँबाट यिनीहरू मुक्त भएर गएका छन्, पुरा गरेर यी राज्य गर्न गएका छन् र त्यसरी तिनीहरू त्यहाँबाट यो यसरी चलेको छ। र अब अर्को के छ भन्दाखेरि यो एउटा इतिहासको पाटो छ भने अर्कोतिर अब वशिष्ठ ऋषिले ऋषिबाट वशिष्ठ ऋषिका छोरा शक्तिमुनि, वशिष्ठ ऋषिका छोरा शक्तिमुनि हुन्। शक्तिमुनि पनि ठुलो ज्ञानी तपस्वी थिए। शक्तिमुनिले यो त्यो बेला पनि घुम्ने भ्रमण गर्ने कुरो तीव्र रूपले चलेको पाइन्छ है। शक्तिमुनि अब यो होला पोखरा स्थित महेन्द्र गुफा, पातले साँगु गुफा, यस्तो यस्तो एउटा गुफामा घुम्दै घुम्दै थिए। त्यही भेगतिरका होला यिनी लुम्बिनीतिर अथवा त्यो भेगतिरका एउटा राजा कल्मसपाद भन्ने, ऊ दानवी प्रवृत्तिका थिए है, दानवी प्रवृत्तिकै थिए। पछि दानव भन्ने उनलाई त्यस्तो आरोप पनि पर्यो। कल्मसपाद पनि आफ्नो दलबलसहित त्यो गुफा घुम्दै थिए। यताबाट ऋषि जाने, उताबाट कल्मसपादको समूह आउने, त दुईजना जान मिल्ने गुफा थिएन, दुईजना जान मिल्ने गुफा थिएन। जान मिल्ने गुफा नभएको हुँदाखेरि उनी त्यहाँबाट एक्लै गए, एक्लै हिँड्नु मिल्ने, दुईजना क्रस गरेर हिँड्न नमिल्ने। त्यो गुफा त्यस्तो किसिमको थियो। अब त्यो गुफामा हिँड्दै जाँदा दानव ऊ राजाले म राजा हुँ, मेरो बाटो छोड भन्ने, म ऋषि हुँ, तँभन्दा म ठुलो हुँ भन्ने, म जानी गरेर हिँड्ने, एक आपसमा विवाद भयो। विवाद भइसकेपछि शक्ति मुनिले दानव जस्तो रहेछ यो भन्ने कुरो गरेर आफ्नो कमण्डलुको जल छर्किदिएर दानव भइजा भनेर कल्मषपादलाई दानव बन्यो। दानव बनेपछि शक्ति मुनिलाई खाइदियो। दानव बनेको थियो, खाइदियो र ऊ हिँड्यो यसरी। र त्यसले विध्वंस गरेको छ। कल्मषपादको विध्वंस कस्तो छ भने वशिष्ठ ऋषिका 100 भाइ छोरा पनि उसले खाइदियो, मारिदियो। र शक्ति मुनिले त्यति गरिसकेपछि अब त्यहाँ के हुन्छ भने शक्ति मुनिको श्रीमती गर्भवती थिइन्, तिनलाई पनि ठिक गर्छु। अत्रसन्ती गर्भवती थिइन्, अत्रसन्ती गर्भवती थिइन्, तिनलाई पनि ठिक गर्छु, ठिक गर्नुपर्छ, यहाँ यिनी गर्भवती छन्, त्यसलाई पनि नाश गर्छु भनेर कल्मषपाद आएको वशिष्ठले थाहा पाए। थाहा पाइसकेपछि आफ्नो कमण्डलुको जल छर्किदिएर त्यो शराब मोचन गरे र कल्मषपाद राजा राजाकै राजा भनेर उनी म के सेवा गरौँ गुरु भनेर वशिष्ठलाई हात जोडेर बिन्ती गर्न थालेका थिए। वशिष्ठले जाऊ तिम्रो राज्य गर, आवश्यक परे म भन्छु भनेर पठाइदिनु भयो। र त्यसबाट शक्तिमुनि अत्रसन्तीबाट पराशर ऋषि जन्मे, जुन परासी जिल्लामा यी घुम्दै घुम्दै हिँडिरहेका छन्। परासी जिल्लामा उनले आफ्नो कुटी बनाएर बसे पराशर ऋषिले। र त्यस ठाउँमा परासीको यस मध्य क्षेत्रमा पराशर ऋषिको क्षेत्रमा भनौँ यो क्षेत्रमा उनले के गरे भने दानवहरूले ठुलो क्षति गरे, मेरा 100 भाइहरू खाइदिए, बाउहरू मेरो बुवालाई खाइदिए, यत्रो दुःख दिए, धन्नै मलाई नि मारेनन्, अब यी दानवलाई सिद्ध्याइदिन्छु म भनेर पराशर ऋषिले एउटा आगो फुके, अग्नि जलाए आफ्नो शक्तिबाट, यो शक्ति प्रयोग गरेर अग्नि प्रज्वलित गरे र यही शक्तिबाट मन्त्र झिकेर त्यो अग्निमा दानव जति सब डढाइदिन्छु भनेर त्यो अग्निमा ज्वालित गरेका थिए। चारैतिरका दानवहरू आउँदै त्यहाँ डर्दै आउँदै डर्दै गरे, आउँदै डर्दै गरे। ओहो, यो त ठुलो ठुलो चाहिँ के अरे ठुलो चमत्कार भयो, ठुलो चमत्कार भयो यो त भन्ने किसिमको पुनः वशिष्ठलाई आफ्नै शत्रु दानव भए पनि तिनको पनि त तिनलाई नष्ट गर्न उनले चाहेनन् र उनले चाहिँ यो गर्न हुँदैन, अस्तित्व सबैको रहनुपर्छ भन्ने किसिमको एउटा ध्येय गरेर उद्देश्य लिएर वशिष्ठ ऋषिले गलेश्वर गुरु ऋषिलाई सम्झाउन पठाए। जाऊ सम्झाऊ पराशरलाई, यो अग्नि बन्द गर्ने भन, बन्द गर्ने भन, बन्द गर्ने भन भनेर सम्झाइसकेपछि उहाँले त्यो अग्निलाई बन्द गरिदिनु भयो। ऋषिको आश्रमपछि धेरै ऋषिहरूले उहाँको कुरा सुनेपछि पराशरले त्यो अग्नि बन्द गरिदिनु भयो र त्यो अग्नि कहाँ राख्ने त अब यहाँबाट यो नवलपुरमा प्रज्वलित गरेको अग्नि पहाडी क्षेत्रमा लगेर राख्ने भनेर त्यहाँ राखियो। पहाडी क्षेत्र कहाँ राखियो भने हिमाली क्षेत्र, जहाँ पराशर ऋषिले हेर्नुभयो जुन ठाउँमा कल्पवासीहरू बस्थे, कुन यही काली नदीको तिर मुक्ति क्षेत्रको आसपास जसलाई हामी कागबिनी भनिन्छ, त्यसलाई सुरुमा के भनिन्थ्यो भने काजक्रिया क्षेत्र। कल्पवासीहरू बस्ने, त्यहाँ बस्ने, आफ्नो अन्तिम जीवन पर्खेर बस्ने र त्यहाँ देहत्याग गर्ने, त्यहाँबाट मुक्ति क्षेत्रमा आफ्नो अस्तु त्यहाँ राखिदिएपछि, आफ्नो अस्तु त्यहाँ समर्पण गरिदिएपछि त्यहाँबाट मुक्त हुने जुन नदी, स्वर्गकी गङ्गा नदी त्यहाँ बगेकी थिइन्। शिवको जटाबाट बगेकी हुँदा काली नदी भनियो। भगीरथले स्वर्गबाट गङ्गा मुक्तिनाथमा झार्नुभयो। ठुलो प्रयत्नपछि झरिएको छ। यसको पनि ठुलो कथा छ, ठुलो चाहिँ के कहानी छ। भगीरथले यो गङ्गालाई स्वर्गबाट झारेको कथा ठुलो छ। र त्यो मुक्ति क्षेत्रमा झारेपछि शिवको जटामा झार्न पर्ने भयो, पृथ्वीले धान्न नसक्ने भएर, र शिवको जटाबाट कालो शिवको कपालबाट बगेकी हुँदा काली नदी भनेर यो नदीलाई नाम राखिएको छ, काली नदी। कालो शिवको जटा कपालबाट, कालो कपालबाट बगेकी काली नदीको तिरमा कागबेनी, जसलाई काजक्रिया क्षेत्र भनिन्थ्यो, त्यो क्षेत्रमा को छेउमा त्यो अग्नि लगेर राखियो। त्यहाँ त्यसबाट के भयो भने वृद्ध भएका देहत्याग गरेका ऋषि महर्षिहरूलाई, कल्पवासीहरूलाई जलाउनु पनि सजिलो भयो र त्यो अग्निको प्रभावबाट त्यहाँ तातो पानी खस्न थाल्यो, तातो पानी पनि बग्न थाल्यो, तातो पानी बग्न थाल्यो त्यसबाट। र त्यो तातो पानी पनि बग्न थाल्यो पानी, त्यसलाई हामी अहिले पनि तातो पानी भनेर भनिन्छ। अब त्यहाँ तातो पानी भनेर त्यो क्षेत्रमा हामी भन्छौँ। ज्वाला वैसन्द्र, ज्वाला वैसन्द्र, आगो बलेको, आगोको ज्वाला अझै पनि त्यहाँ भन्ने चलन छ, देखिन्छ। अग्नि वैसन्द्र, अग्निको ज्वाला देखिन्छ, जहाँबाट तातो पानीको पोखरी छ, जसलाई अहिले पनि हामी तातो पानी भन्छौँ। काजक्रिया क्षेत्रको आसपासमा एउटा पोखरी बन्यो, त्यो अग्निबाट तातो पानी निक्ल्यो। शैलेन वैसन्द्र ज्वाला, वैसेन्द्र ज्वाला, अग्निको ज्वाला त्यहाँबाट निक्लिन थाल्यो। त्यहाँबाट तातो पानी बन्यो, जसलाई हामी तातो पानी भनेर हामी अहिले पनि त्यहाँ स्नान गर्ने गर्छौँ। र पछि त्यो काजक्रिया क्षेत्र, त्यसमा नवराज राजा गोमा ब्राह्मणीका श्रीमान शिवभट्टले त्यहाँ आएर दिया त्याग गरेर छोडेका थिए। त्यहाँ खोज्दै खोज्दै नवराज खोज्दै खोज्दै आउँदा त्यो ठाउँमा उनको हाडडी अस्तु देखा पर्यो। सबैले भनिदिए यहाँ एकजना यस्ता ब्राह्मण आएर देह त्याग गरे, फुल टिप्न बुटोमा गएका थिए, त्यहाँबाट खसेर यहाँ मरेका छन्, जाऊ त्यहाँ, त्यहाँ हड्डी सड्डी छ भने जाऊ भनेर नवराजलाई पठाइदिइसकेपछि त्यहाँका कल्पवासीहरूले भनिसकेपछि नवराज गएर यो हेर्दाखेरि त्यहाँ हड्डी अस्तुहरू देखियो र त्यसलाई त्यही अग्निमा संस्कार गरेका छन्, दाह संस्कार गरे र बचेको अस्तु तिनै काली नदी, शिवको जटाबाट बगेकी काली नदी, स्वर्ग भगीरथले झारेका नदी गङ्गा नदी, काली नदी, शिवको जटाबाट झारे, शिवको जटाबाट निक्लेर आएकै हुँदा काली नदी बनेको, त्यही नदीमा अस्तु सेलाए र नवराज राजाले फर्केका छन्। नवराज राजाको पनि कहाँ शिव भट्टले राखेको त्यही क्षेत्र पर्छ। उनले अब चन्द्रज्योति नगरमा, चन्द्रज्योति नगर जहाँ ज्योति नगर भन्ने ठाउँ अझै पनि छ, चन्द्रज्योति नगर यहाँ पर्छ, चितवनकै पश्चिम भेगमा पर्छ चन्द्रज्योति नगर। चन्द्रज्योति नगरमा एउटा खरको कटेरो बनाएर गोमालाई राखिदिनु भएको थियो शिवले। त्यो चन्द्रज्योति नगर त्यहाँ छँदैछ। ब्रह्मपुरकी एउटा कन्या खोजेर नवराजको विवाह गरिदिएका थिए।
ब्रह्मपुर भन्ने पनि त्यो क्षेत्रमा छ, त्यहाँ पाइन्छ, त्यही क्षेत्रमा छ ब्रह्मपुर। त्यही ब्रह्मपुरकी एउटा कन्यालाई खोजेर नवराजको विवाह भयो र उनी शाली नदी जो काठमाडौँमा पर्छ, शाली नदी काठमाडौँभन्दा पूर्वमा पर्छ शाली नदी, त्यसमा गएर उनी त्यो नदीमा उनी खस्न पुग्छिन्। अलिकति उनको घमण्ड भएको कारणले राजा नवराज त राजा हुन पुगे, शाली नदी तरेर उनी राजा हुन पुगेका छन्। हात्तीले माला लगाइदिएर उनी राजा हुन पुगेका छन्। अब त्यो राज्य उनको त्यो शाली नदी तरेर उनी पारी गएर राजा बनेका छन्। लावण्य देश, त्यो लावण्य देश त्यो भेगतिर त्यहाँ भनिन्छ, त्यो लावण्य देश त्यही भेगतिर देख्न पाइन्छ, सुनिन्छ, त्यसको केही अवशेष त्यहाँ देखिन्छ लावण्य देश। त्यो लावण्य देशमा उनी त्यहाँ राजा हुन्छन् र उनी पनि चन्द्रवती त्यहाँ जाँदाखेरि, उनको नाम चन्द्रवती थियो, चन्द्रवती आफ्नो श्रीमान नवराजसँग जाँदाखेरि त्यो शाली नदीमा खस्छिन्। उनले गरेको कुकर्मको प्रभावले त्यहाँ उनी नदीमा खस्न पर्ने हुन्छ र त्यहाँ उनी श्री स्वस्थानीको व्रत कथा गरिसकेपछि, स्वर्गका अप्सराहरूबाट स्वस्थानीको व्रत कथा गरिसकेपछि उनी त्यहाँबाट मुक्त भएर आफ्नो श्रीमान आफ्नी सासु गोमासँग शाली नदी पार गरेर उनी वहाँ पुगेकी हुन्छन्। यो हाम्रो इतिहास छ, यो हो श्री स्वस्थानी। यो माघे महात्मामा यो कुरो उल्लेख छ। अब यो कुरो हामी त्यस स्वस्थानीको व्रत कथामा हामी यो कुरो सुन्न पाउँछौँ। त्यो शाली नदी पार गरेर उनी गएकी छन् आफ्नो श्रीमानसँग भएको हाम्रो इतिहास छ। र त्यो क्षेत्र यसरी नै अब हाम्रो यही क्षेत्र, यही हिमाल क्षेत्र जुन सत्य, जुन स्वस्थानीमा हामी प्रश्न सुन्न सक्छौँ, शिव शर्मा गोमा ब्राह्मणीका बाबा आमा शिव शर्मा नाम गरेका बाबा थिए। तिनले यो बागेश्वरी स्थित गणेश मन्दिरमा दैनिक मङ्गलबार दुध चढाएर गणेशको सेवा गरेर उनले गोमा ब्राह्मणी छोरी प्राप्त गरेका छन् र ठुलो धन सम्पत्ति प्राप्त गरेका छन्। यो यही बागेश्वरी स्थित गणेश मन्दिरमा उनले नित्य काम गरेर त्यस पूजा गरेर गणेशको आराधना गरेर उनले गोमा ब्राह्मणीलाई पनि प्राप्त गरे, जन्म दिन सके, जन्म दिए, गणेशको आराधना गरेर धन सम्पत्ति पनि प्राप्त गरेको हामी श्री स्वस्थानी परमेश्वरीको व्रत कथाबाट हामी प्रष्ट सुन्न सक्छौँ। यो माघ महात्मा हरेक माघ महिनामा स्वस्थानीको व्रत कथा हुने गर्छ, त्यसबाट हामी सुन्न सक्छौँ। यो यही क्षेत्र हो। यही क्षेत्रमा जति पनि ऋषि महर्षिहरू छन्, यही क्षेत्रमा हरेक जिल्लामा यसरी यो भएको हामी इतिहास देख्न सक्छौँ। जस्तो श्रृङ्ग ऋषि, जहाँ परीक्षित राजाले श्राप पाएका थिए ऋषिङमा, श्रृङ्ग ऋषिको आश्रममा उनी घुम्दै जाँदाखेरि त्यहाँ उनलाई तमगुण आयो, के के आयो, उनको अवस्था पनि अन्त्यको अवस्था भएर होला, त्यहाँ श्रृङ्ग ऋषिको ठाउँमा उनले श्राप लिन्छन्, आजको एक 7 दिनमा तिमीलाई यही सर्पले टोकेर मर्न परोस् भनेर। र त्यसपछि उनी त्यहाँबाट उनी बेहोस, अर्ध बेहोस हुँदै व्यास गुफा पुग्छन्। व्यास गुफामा पुगिसकेपछि उनी गङ्गा नदी, काली नदीको दोभानमा पुगेर उनी पानी, गङ्गाको पानी लिएर उनी त्यहाँ लडेका हुन्छन्, उनी बेहोस हुन्छन् र पारी तरेर उनी वेदव्यासको आश्रममा पुग्छन्। र यसरी परीक्षित राजा यसरी यो अवस्था भयो, यो अवस्थामा यसरी यिनी आज श्रापित भए, यसबाट उनी अर्ध पागल जस्तो बनेका छन् भन्ने कुरा उनका मित्र, परीक्षितका मित्र वेदव्यासका पुत्र उनलाई भेट्छन्। वेदव्यासका पुत्रले उनलाई भेट्छन् र त्यहाँ बसेर शुकदेव उनका मित्र हुन्, पूर्वजन्मका मित्र थिए, एउटै मित्र। उनको पनि इतिहास हामी भनौँला या भनी पनि सकिएको छ। शुकदेव महाराजले वेदव्यासले लेखिएका 18 पुराण मध्ये श्रीमद् भागवत, पाँचौँमा वेद पनि भन्छ श्रीमद् भागवतलाई, त्यो पाँचौँमा वेद सुनेपछि मान्छे मुक्त हुन्छ भन्ने प्रमाण छन्, ज्वलन्त प्रमाण छन्, कथा मात्रै होइन, ज्वलन्त प्रमाण छन्। तर सुन्न मानव बनेर सुन्न पर्यो, बानर बनेर सुन्ने होइन, मानव बनेर सुन्छ भने त्यो मान्छे मुक्त हुन्छ भन्ने त्यो पुराणमा स्पष्ट लेखिएको छ। र शुकदेव स्वामीले एक हप्तासम्म त्यो पुराण आफ्नो बाबा वेदव्यासले लेखिएको उनले लिपिबद्ध बनाएको, लेखेको त उनले होइन, लेख्न उनले लेखे, उनको मौलिकता होइन, उनले यो लिपिबद्ध बनाए। त्यो बनाएको पुराण श्रीमद् भागवत एक हप्तासम्म विधिवत उहाँलाई सुनाइदिएपछि परीक्षित राजा शान्त भएर त्यहाँबाट मुक्त भएका छन्। त्यही दमौली क्षेत्रमा उनले यो कुरो सुनाएका छन्। वेदव्यास गुफामा, वेदव्यास आश्रममा शुकदेव स्वामीले सुनाएर उनी मुक्त भएको इतिहास छ। र पाँच पाण्डवहरू स्वर्ग जान त्यहाँ राज्य सम्पन्न गरिसकेपछि स्वर्ग जाने क्रममा स्वर्गद्वारीमा राजसी कपडा खोलेर त्यहाँका कल्पवासी र त्यहाँका ऋषि महर्षिहरूसँग योगी रूप धारण गरेर उनी त्यहाँबाट स्वर्ग गएका छन्। स्वर्गद्वारी उनले आफ्ना राजसी कपडा समेत लिएर स्वर्गद्वारी पुगे। त्यहाँ ती राजसी कपडा त्यहाँ राखेर, त्यहाँ खोलेर त्यहाँबाट योगी रूप धारण गरेर योगी मन्त्र त्यहाँका ऋषिहरूबाट लिएर, कल्पवासीहरूबाट आशीर्वाद लिएर, ऋषि महर्षिबाट आशीर्वाद दिएर तिमी स्वर्ग जाऊ, स्वर्ग जान सक्छौ, हाम्रो आशीर्वाद भनेर सबैको आशीर्वाद लिएर सबैलाई हात जोडेर उनी त्यहाँबाट स्वर्ग पुगेका छन्। पुगेको इतिहास हाम्रो शास्त्रले देखाएको छ। स्वर्ग पुगेका छन्। कोही बिचैमा लडे, कोही के के भए, हुँदा हुँदै हुँदा हुँदै उनी स्वर्ग पुगे। सशरीर स्वर्ग पुगेका युधिष्ठिर महाराज। र त्यसैबाट अरू पनि धेरै स्वर्ग पुगेका छन्। अर्जुन पनि स्वर्ग पुगेर उनी गर्थे। अब त्यस्तै अरू अरू पनि धेरै स्वर्ग पुगेको कुरा हामी उपरिचर राजा जो मत्स्यगन्धा सत्यवती हामी भनिन्छ, सत्यवती उनका पुत्र हुन्, उनकी पुत्री हुन्। उपरिचर राजाकी पुत्री सत्यवती हुन्। सत्यवतीको बुवा को हो त? मत्स्यगन्धा होइन। मत्स्यगन्धा त ऊ उनको गर्भमा बसिन्। उनका पिता उपरिचर राजा, उनी स्वर्ग पुग्थे त्यही बाटो हुँदै। स्वर्गको इन्द्र महाराजबाट विमान र माला एउटा कहिल्यै नओइलिने फुलको माला उपहार लिएर उनी त्यहाँबाट फर्केको इतिहास छ। हाम्रो इतिहासले देखाएको छ। र यसरी हामीले हाम्रो पौराणिक इतिहास, हाम्रो ऋषि महर्षि बसेको यस क्षेत्रको हामीले पौराणिक इतिहास जे जति प्रस्तुत गऱ्यौँ सूक्ष्म रूपले, इतिहास त यति त किन हुन्थ्यो, त्यति लामो इतिहास त यति थोरै त किन हुन्थ्यो, तैपनि जे जति हामीले प्रस्तुत गऱ्यौँ र अरू पनि हामी यो इतिहास प्रस्तुत गर्दै नै छौँ। र आजलाई हामी यत्तिकैमा हामी बिदा हुन्छौँ, पुनः भेट हुनेछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।